Whisper a day with Dalu. Whisper a day with Dalu. Whisper a day with Dalu.
नयाँ नयाँ जीवनलाई नजिक नजिकबाट बुझ्ने क्रम अझै जारी छ र यो बुझ्दाखेरि र बुझ्न पाउँदाखेरि मलाई एकदम खुसी पनि लागिरहेको छ र मनमा अझै जोस जाँगर चलिरहेको छ। नमस्ते, म कविता, विस्पर डे विथ डल्लुमा हजुरहरूलाई फेरि स्वागत छ। यही बुझ्ने क्रममा आज हामी हाम्रो एपिसोडको लागि जाँदैछौँ चितवन।
Whisper a day with Dalu. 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 Na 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 na.
आजको मेरो नयाँ एपिसोडमा एकजना मनभरि धेरै सपना बोकेर बसेको भाइलाई भेट्न जाँदैछु। धन्यवाद पुष्पजीलाई, जसले मलाई यो एपिसोड बनाउन मद्दत गर्नुभयो।
आउनु यही भाइ।
ए, यही भाइ हो? ए भाइ,
हजुर।
पुष्पजीले तिम्रो बारेमा भन्नुभएको थियो कि मलाई, अनि त्यही भएर भेट्न आएको। के गरिरहेको? किल्ला ठोकेको?
अँ,
के को लागि हो?
यो चाहिँ माथि अगाडिको लागि,
ए, त्यो के अरे ढलानको लागि?
ढलानको लागि।
ए, के अरे तिम्रो नाम के अरे?
रमेश कार्की।
रमेश? रमेश कार्की? ए, म चाहिँ कविता दिदी हो।
कविता दिदी हुनुहुन्छ?
अँ, नमस्ते।
नमस्ते।
तिमी कति भयो यहाँ काम गरेको?
अनि काम गर्नु त 15-20 दिन भयो।
ए हो,
हजुर।
तिम्रो कति वर्ष भयो?
म 23मा लागेँ।
23 वर्ष? ए, लड्ला जस्तो भयो यो त। अरू के के काम हुन्छ पुष्पजी यहाँ उनीहरूले गर्ने?
यहीँ घरमा जोड्दै बस्ने।
अनि त्यो ढलान सलानमा त्यो यस्तो त्यो उहरू उठाउने र सबै गर्छ। राम्रोसँग कुरा गरौँ ल एकछिन। तिमीलाई त कस्तो मोडल बन्ने इच्छा छ अरे है?
काम त्यही काम मिल्छ।
अनि तिमीले त हुन त यहाँ यस्तो यो काम गरिरहेछ।
काम
सानोमा स्कुल गएको थियो कि गएको थिएन?
गर्थेँ।
स्कुल कतिसम्म पढाइ?
मैले 6 पढेको छु।
6 क्लाससम्म। अनि किन छोडेको त?
त्यस्तै अब समस्याहरू पर्छ।
समस्या घरमा?
हजुर।
6 क्लास पढेर छोडिदियो।
हजुर।
घरमा सबै तिमीले हेर्नुपर्छ?
अँ, म छु अहिले। दाइहरू सबै अलग भइसक्नु भयो।
अँ।
घरमा चाहिँ म मात्रै छु।
ए, अनि मोडल बन्ने इच्छा चाहिँ कहाँबाट?
मोडेल चाहिँ अब पहिलेदेखि अब सानोमा पनि हल्का फुल्का अलिअलि नाच्थेँ।
ए, नाच्न आउँछ?
अलिअलि थोरै, धेरै त आउँदैन।
अँ, अनि
अब सिकेको भए त आउँथ्यो। अब सिक्ने त इच्छा हो।
अँ
अब सिक्ने पनि अब त्यति टाइम मिल्दैन नि त, पैसा चाहियो सिक्न लागि। अब
कहिले ट्राई गरेको थिएँ मोडल बन्ने?
नै ट्राई चाहिँ गरेँ अहिले।
अनि जस्तै काहीँ केही जस्तो अडिसनहरू हुन्छ, के के हुने बेलामा तिमी पनि गएर फोटोसोटो खिच्ने या अडिसन दिने त्यस्तो त गरेको थिएन?
नै
तर मनभित्रबाट चाहिँ
मनभित्र चाहिँ जागेको थियो।
हुन त अब मैले अब तिमीलाई मोडल बनाइदिन चाहिँ सक्दिनँ होइन, तर पनि तिम्रो भित्रदेखि त्यो मोडल बन्ने इच्छा रहेछ।
अँ,
तर हामी एक दिनको लागि, एकछिनको लागि हुन्छ नि, मोडल कस्तो हुँदो रहेछ, मोडलिङ गर्दाखेरि कस्तो हुँदो रहेछ भन्ने चाहिँ तिमीलाई म फिल अनुभव चाहिँ गराइदिन सक्छु। के तिमी मसँग काठमाडौँ गएर मोडल बन्ने हो त एक दिनको लागि? जान मिल्छ? म पुष्पजीसँग सोध्छु नि तिमीलाई 2 दिनको लागि बिदा दिनु भनेर भन्छु।
हुन्छ।
जान्छौ? रमेशलाई काठमाडौँमा लगेर एक दिनको लागि भए पनि उसको इच्छा पुरा गरिदिन्छु भनेपछि उसको अनुहारमा खुसीको चमक आयो।
त्यो चमकको रियाक्सनले मेरो अनुहारमा पनि झन् चमक आएको थियो। मैले पुष्पजीलाई रमेशलाई काठमाडौँ लैजानको लागि पर्मिसन मागेँ। उहाँले पनि सजिलै मेरो कुरालाई स्वीकारेर जानको लागि अनुमति दिनुभयो। फेरि पनि पुष्पजीलाई धन्यवाद। रमेशको मोडल बन्ने सपना एक दिनको लागि भए पनि पुरा हुँदै थियो। बिहानैदेखि उसलाई सिँगार्ने काम हुँदै थियो। हेर्दा हेर्दै रमेश पक्कैको मोडल जस्तो देखियो। यसबाट हामीले के सिक्यौँ भने मान्छेको रूप परिवर्तन गरेर राम्रो बनाउन सक्छौँ भने त्यस्तै हामीले हाम्रो सोच पनि सकारात्मक ढङ्गले परिवर्तन गर्न सक्यौँ भने समाज राम्रो हुने थियो। समाज राम्रो भएपछि सिङ्गो राष्ट्र।
यो लगाइदिए।
रमेशको फोटोसुट हुँदै थियो। रमेशलाई हेरेर म भने दङ्ग भइरहेको थिएँ र सोच्दै थिएँ, हे भगवान, उसको एउटा इच्छा एक दिनको लागि त पुरा गरिदिएँ, बाँकी दिनहरू पनि यस्तै भइदिए कति खुसी हुने थियो रमेश।
जिउ उता राख, अझ उता है, टाउको मात्रै हल्का डाउन गर, अझ उता, जिउ होइन टाउको मात्रै हल्का, बस।
हाम्रो भाइको एक दिनको मोडलको अनुभव कस्तो रह्यो, कस्तो लाग्यो, यो बुझ्नको लागि हामी जाउँ स्टुडियोतिर। रमेश भाइ,
हजुर।
रमेशलाई चाहिँ म तिमी अनि भाइ नै भन्छु। यति राम्रो देखिएछ होइन, मलाई पनि यस्तो हेरिरहँ जस्तो, तिमीलाई देखेर मस्किम जस्तो खालको है। यदि म अहिले 15-16 इयर्सको केटी भएको भए चाहिँ तिमीलाई देखेर मक्ख परेर लजाइरहेको हुन्थेँ।
हो र,
तिमीलाई यति राम्रो देखिएछ
यति राम्रो भएको छ र
एकदम।
मलाई पनि खुसी लाग्यो नि एकदमै।
तिमीले चाहिँ आफूलाई देख्यौ नि होइन आज, लाइक
आज त म धेरै खुसी छु कि यस्तो अब यस्तो सायद लाइफमै गरेको थिएन पहिला पनि होइन। हजुरहरूले अब जतिसम्म मलाई यहाँसम्म पुऱ्याउनु भयो नि, उहाँले यति खुसी छु कि सम्झेर पनि होइन आफ्नै मोडमा एक ठाउँ बसेर घुम घुम हाँसो अनि आफै हाँसौँ जस्तो पनि लाग्छ कि एकदम खुसी छु हजुरहरूको साथ पाएर।
आफूले आफैलाई यसरी पहिला कहिल्यै देखाएको थिएन नि,
नै कहिल्यै देखेको थिएन, लाइफमै देखेको थिएन पहिल्यैदेखि नै।
अनि अहिले आफूलाई ठ्याक्क त्यो अन्य ऐना हेर्दाखेरि, फोटोहरू हेर्दाखेरि कस्तो लाग्यो?
डिफ्रेन्स चाहिँ लाग्यो नि त, अर्कै लाग्यो अनि आफै पनि यतिसम्म हुन सकिँदैछ तर साथ पाएपछि होइन आफूले त सायद अब मैले त गर्न सक्थेन होला, हजुरहरूले अब यहाँसम्म पुऱ्याउनु भने मलाई त लाग्यो कि माथिबाट भगवान् नै स्वयं तल आएर गिरे जस्तो लाग्यो। अगाडि नै भगवान् नै उनी परास्त भएको जस्तो महसुस भइरहेछ कि अझै त्यो पनि।
हिजो हामी चितवनबाट आयो नि त होइन,
हजुर।
तिमीलाई मैले चितवनमा त्यहाँ तिम्रो काम गर्ने ठाउँमा भेटेको थिएँ। म आफैले पनि अघि फोटोसुटहरू भइरहँदा, तिम्रो मेकअपहरू, कपालहरू बनाइराख्दा, तिम्रो त्योहरू गर्दाखेरि तिम्रो त्यो फर्स्टचोटि मैले तिमीलाई भेटाएको फोटो हेरेको थिएँ कि, अनि म त्यो फोटो हेर्दै तिमीलाई हेरिरहेको थिएँ, यति एकदमै चेन्ज देखियो होइन। तिमीलाई भर्खर देख्दाखेरि मलाई अलिकति मनमा पनि कस्तो खालको बिचरा भाइ होइन यस्तो जस्तो लाग्थ्यो, तर अहिले तिमीलाई हेर्दाखेरि म एउटा केटी भएको भएर मलाई पनि आहा कस्तो राम्रो खालको के एउटा मनमा त्यस्तो आयो। तिमीलाई राम्रो देखिनु त छुट्टै कुरा हो, किनकि यो भनेको त बाहिरी रूप मात्र हो नि त होइन, सबभन्दा राम्रो त मान्छेको मन, उसको काम हो नि त है।
हजुर हजुर। मन
तिमीले जो गरिरहेको थियौ आफ्नो ठाउँमा, त्यो चाहिँ सबभन्दा ठुलो राम्रो कुरा हो। सो तिमी त्यही काम गर्छ होइन उमा, जो हामीले पहिला भेटेका थियौँ,
त्यसैमा काम गरिरहेको।
के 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 त्यहाँ अब
त्यहाँ त अब सबै गर्थेँ नि, अब लेबरी होइन, अब मिस्त्री गर्न पनि आउँदैन। अब कहिले सिमेन्ट अनि मसला बनाउने, कहिले इँटा, कहिले फेरि त्यो काठहरूमा किला ठोक्ने, माथि चाहिँ गएर खट बाँध्ने, यस्तै काम।
त्यो काम अनि आज हामीले गरेको पनि एक प्रकारको काम जस्तै थियो नि त।
हजुर।
अनि मैले पुष्पजीसँग बुझ्दाखेरि चाहिँ तिमीलाई मोडल बन्ने इच्छा थियो अरे भन्ने मैले सुनेँ।
पहिला चाहिँ अलि महसुस हुन्थ्यो कि हामी पनि यस्तै बन्न पाइदिएको भइदिएको भए, यस्तै यस्तै चाहिँ महसुस गर्थेँ आफै। अनि यतिसम्म अब तर चाहेर पनि आफ्नो भित्र मनले गर्दा पनि तर बाहिर खोल्न चाहिँ सक्दैन थियो, किनभने चाहिँ हामी अब नाजुक अवस्था छ नि त, अब कसरी अगाडि जाने, अगाडि जानको लागि पैसा चाहियो, अब मान्छे पनि चिन्नुपर्छ अगाडि जानलाई। तर त्यही कारणले म चाहिँ आफ्नै धुनमा आफै लुकाएरै बसिरहन्थेँ कि, तर यतिसम्म देखिन्छु भन्ने तर आफैलाई पनि चिताएको थिएन त मैले पहिला।
मोडल बन्छु भन्ने चाहिँ मनमा लागेको थियो, तर मोडल बन्दा यति
मनमा लाग्यो, तर यति चाहिँ हुन्छ भन्ने यस्तो चाहिँ लागेको थिएन पहिलेदेखि पनि।
हो। अनि अहिले चाहिँ अब हामीले त्यो गऱ्यौँ होइन। अब हुन त तिमीलाई सधैँको लागि मोडल बनाउन त हामीले सक्दैनौँ या, तर एक दिनको लागि एकछिनको लागि भयो भने तिमीलाई त्यो फिलिङ्सहरू कस्तो हुँदो रहेछ, जस्तै कस्तो लाग्यो त हामी पहिला मुखहरूको मेकअप गऱ्यौँ, कपालहरू बनाउँदाखेरि कस्तो लाग्यो?
हजुर। एकदम रमाइलो लाग्यो अनि राम्रो पनि लाग्यो कि। अब मैले त अब यस्तरी मेकअप चाहिँ कहिले गरेको थिएन पहिला, यसचोटि गर्दा चाहिँ अब धेरै परिवर्तन आफैमा भयो जस्तो लाग्यो।
ए, म आफैलाई पनि साइडमा बसेर हेर्दाखेरि एउटा मोडलको फोटोसुट जस्तै भएको थियो आजको माहौल होइन। तिमी पोजहरू दिइरहेको थियौ, हामी साइडमा बसेर हेरिरहेको थियौँ। अनि तिमी खुसी छौ त? एक दिनको भए पनि मैले सानो एउटा दिदीले सानो इच्छा पुऱ्याइदिन सक्यो। के तिमीलाई लाग्छ हामीले तिम्रो सानो इच्छा पुरा गर्न सके?
नै धेरै कुरा गर्नु सानोभन्दा त धेरै ठुलो हो नि त हजुरहरूसँग होइन। सबैभन्दा ठुलो कुरो त मेरो के भने हजुरहरूसँग भेटै हुनु हो। अनि एउटा बाटो हो यो, यो त बाटो बनाइसकेपछि हिँड्ने त आफू हो नि। अब रातभरि होइन मान्छेले भन्नु त सुत्ने होइन, तर आफै सुत्छु भने पनि निद नआउने के कुरा खेल्ने आजसम्म यहाँसम्म पुग्यो। तर लाग्यो कि स्वयं भगवान् आए जस्तो, स्वयं भगवान्ले जुरा जस्तै एकदम खुसी मनमा कि हौसला बढेर आउने कि यस्तो महसुस हुन्थ्यो।
अब के भएर अब जस्तै हामी जब यो प्रोग्राम सबैले हेर्नुहुन्छ, धेरैले हेर्नुहुन्छ नि त, नर्मल मान्छेहरूले पनि, धेरै फोटोग्राफर उनीहरूले के भएर अब त्यस्तो नहुन सक्छ, के भएर कुनै मोडलिङको, फिल्मको, गीतको अफर आयो भने के गर्छौ तिमी?
अफर आए त धेरै खुसीको कुरो हो नि। हजुर।
गर्छौ?
गर्छु।
मेरो पनि मनमा त्यस्तो छ कि आइदियोस् होइन, कसैको कसैको नजरमा तिमी परोस्। तर मेन चाहिँ कुरा के हो भने त्यो भनेको त छुट्टै कुरा होइन, तिमीलाई आउनु पनि सक्छ नआउनु सक्छ, तर तिमीले अहिले जे गरिरहेको छौ त्यो तिम्रो पेसा हो नि त, त्यसैलाई राम्रोसँग गर्नुपर्छ, त्यसैले गरेर मिहिनेत गर्नुपर्छ होइन।
छुट्टै। त्यसो। हजुर।
यो भनेको त हुन्छ होइन, होइन?
त धेरै त हुन्छ, पैसा चाहियो त्यसमा। अब त्यो आर्थिक समस्याले गर्दा पैसा पनि त्यति साह्रै जुटाउन पनि सकिँदैन कि।
हो, अहिले त अब दिनमा कमाएको पैसाले फेरि घर गर्नुपर्छ। हुन त सोध्न त्यति राम्रो हुन्न होला, कति हुन्छ दिनमा?
दिनमा चाहिँ अब 600 छ।
ए,
अब खाना त्यसैमा खानुपर्छ। अब त्यस्तरी अब गरी मनले सोच्यो भने खासै फाइदा त छैन। अब एक ठाउँ मात्रै, त्यहाँ मात्रै होइन कि नेपालमा जहाँ पनि लेबरलाई त्यही नै हो, 600 नै दिन्छ। अब त्योभन्दा अब बढी खोजेर पनि हामीले पाएनौँ कि। अब हुन त हामीहरू टाढा किन आउँछौँ भनेपछि टाढा चाहिँ हल्का धेरै हुन्छ कि पैसा।
टाढा भन्नाले तिमी घरबाट अलि घर अनि परिवारबाट छुट्टै बस्छौ हो काम गर्नलाई?
एक दिनको बाटो छ नि त नारायणबाट सुर्खेत।
ए, घरमा को को हुनुहुन्छ?
मम्मी बाबा हुनुहुन्छ, अनि बुढी छ, छोरी छ।
मैले हिजो फोटो पनि देखेको थिएँ, कति राम्रो छोरी यहाँनिर बहिनी पनि, उसको नाम के नि?
उसको बुढीको गौरी।
गौरी पनि कति राम्रो छ। ल ल, तिम्रो अब आउने जिन्दगी राम्रो होस्, छोरी बुढीलाई त्यो भएको पैसाले पनि खुसी राख्न सकोस्, तिमी खुसी होस्।
पुरै अब खुसी त राख्न सकिँदैन है। अब यतिले के हुन्छ, त्यहीबाट आफूले पनि खानु पऱ्यो। अब घरमा पनि यस्तो हो कि समस्या भनेको ठुलो छ। अब बाबा अब बुढो हुनुहुन्छ, उहाँलाई फेरि दम छ क्या पहिल्यैदेखि नै, एकछिन पनि दम सायद नखाएपछि उहाँ चाहिँ एकदम ऊ हुनुहुन्छ कि महिनामा 1500 लाग्छ। अब मम्मी पनि अब त्यस्तै हुनुहुन्छ। अवस्थाले गर्दाखेरि अब
तर तिमीले आफूले गर्न सक्ने गरिरहेछौ नि होइन?
गर्न सक्ने त अब कोसिस गरिरहेको छु अब होइन। अब पहिला पनि अब कतै जान्थेँ, ठकेरै आउने कि नेपालमा काम गरेको त्यस्तै अलिक टाढा आयो। अब गाउँतिर त अब आज छैन बाइक, भोलि दिउँला भन्यो, भोलि छैन पर्सि दिउँला भन्यो, यस्तै हुन्छ गाउँतिर काम चाहिँ।
अनि तिमीलाई फिल्मको अफर आयो भने चाहिँ
म चाहिँ अब आफूले जति सक्छ नि अब त्यति नै कोसिस।
पहिला मलाई सोध्ने, दिदीलाई सोध्ने, फिल्म गर्ने कि नगर्ने भनेर होइन?
हजुर हजुर
ओके, फिल्म आयो भने फिल्म गर्नु, गीतहरू आयो भने पनि गर्नु, तर आफूले गरिरहेको कामलाई पनि कन्टिन्यू गर्नु।
हजुर
लाइफ भनेको यस्तै हो, कतिखेर चेन्ज हुन्छ थाहै नै हुँदैन।
थाहै हुँदैन समय। तर हजुरहरू भेटिनु भयो कि यस्तो लाग्यो कि मलाई क्या आफैले तिनीकै सपनाहरू पुरा भए जस्तो कस्तो। अब साथीहरू हुन त अब मैले आफ्नो स्थिति कमजोरी भयो नि, साथीहरू अगाडि चाहिँ हाँसेर तिनीहरूभन्दा कम नहुने कि बरु होइन ऋणी काटेर हुन्छ कि कपडा नि अलि उनीहरू बराबर लाउनु पऱ्यो नि। अब उनीहरूले जति खर्च गर्छ नि त्यति गरेर बरु आफ्नो मेरो बानी के भने पहिलेदेखि झुट्ने बोल्ने होइन, 10 रुपियाँ भयो भने पाहाडमा खाली गरेर हिँडिदिने कि बरु, तर उसले खुवाए जति खुवायो नि त्यति खुवाइदिने, त्यस्तो गरेर हाँस्दै खुसी गर्दै। तर दुःख चाहिँ मैले कहीँ पोख्न पाएको थिइनँ कि कोसँग पोख्ने भने कसले सोध्छ हजुरले जस्तो गरेर भन्नु त हजुर।
लाइफमा कुनै बेला फेरि तिमीसँग भेट होला, तिमीसँग आफ्नो कुरा, तिमीलाई कहिले मसँग कुरा गर्नु मन लाग्ने फोन गर्नु, आफूलाई आफ्नै दिदी जस्तो सम्झिने।
दिदी भन्दा नि मलाई त यस्तो लाग्यो कि 2 दिनमै अनि हजुरहरू सबै के यस्तो लाग्यो कि जन्मेदेखि नै हजुरहरूकै साथमा छ कि यस्तो विश्वास लाग्दै आयो कि आफैलाई।
अब अहिले त अब रमेश भाइलाई यति राम्रो देखेछ होइन, अस्ति आउँदा त अर्कै थियो, अब घर पनि जानुपर्छ नि त होइन, घर भन्नाले काम गर्ने ठाउँ जानु पर्यो।
हजुर
यसरी नै जाँदाखेरि जान्छौ?
यसरी नै जाँदाखेरि त घरमा पनि अब खुसी हुन्छ है। अब बुवा मम्मीहरूले पनि अब गाउँमा त हुनु त अब घर चाहिँ हजुरहरू बस्नु लायक छैन, एकदम छानाको घर छ, पुरानो मोडलको कि नयाँ घर हाल्ने भन्यो। अब घर पनि पुरानो छ, हिँडेर पनि लगभग हामीहरूलाई 2 घन्टा जति लाग्छ कि रोड छोडेर, त्यति छ। हुन त अब गाउँमा अब रोड चाहिँ भर्खर कटिङ हुँदैछ, तर भने जस्तो रोड पनि जाँदैन कि उतातिर।
अनि अब यो हाम्रो यो काम सिद्धेपछि तिमी अब भोलि घर जान्छौ, घर जाँदाखेरि यसरी मेरो इच्छा छ कि तिमी यसरी जाऊ होइन, हुन्छ?
हुन्छ। अब हजुरहरूको सबैभन्दा के लाग्यो मलाई साथ पायो कि धेरै राम्रो। अनि तर हजुरहरू त मेरो त भगवानै हुनुहुन्छ नि त, जति तारिफ गरे पनि कम हुन्छ कि हजुरलाई।
त्यस्तो केही भगवान् हुने हामीले केही काम गरेको छैन। तिमी आफैमा त्यति राम्रो छ, तिमी राम्रो नभएको भए, तिमीमा ऊ नभएको भए हामीले मात्रै गरेर सक्थेन नि। तिमीमा पनि कति उ थियो, तिमी यति राम्रो छौ, तिमीले मेहनत गर्छौ, आफ्नो मेहनतले आफ्नो परिवार पाल्छौ होइन, तिमी पनि आफैमा केही छौ। ओके, अनि रमेश भाइ,
हजुर।
मलाई चाहिँ यस्तो बुझ्न मन लाग्यो कि तिमी बिहान उठेदेखि बेलुका नसुतिन्जेलसम्म हुन्छ नि, कसरी कसरी सुरु हुन्छ तिम्रो दिन? बिहान उठेदेखि बेलुकासम्म कसरी?
अहिले त हामीहरू 5:30 बजे उठ्छौँ। अब टोइलेट पनि दुइटा मात्रै छ कि त्यहाँ, अब दुइटा मात्रै छ, मान्छे धेरै छन् कि स्टाफहरू त्यहाँहरू काम गर्ने। अब 6:30 बजे चाहिँ हामीहरू जान्छौँ त्यता बाहिर निस्किन्छ, यता मुख धुँदाखेरि अनि 6:30 हुन्छ। 6:30 बजे गएर हामीहरू चाहिँ 12 बजे खाना हुन्छ
6:30 बजे काम गर्न जाने,
बिहान। त्यहाँबाट 12 बजीसम्म काम गरेर फेरि रुममा आउने, अब खानासाना खानु पऱ्यो।
खाना पकाइ अरूको पकाइरहेको हुन्छ?
एकजना अगाडि आएर पकाउनु।
ए,
अगाडि आएर पकाउनुहुन्छ, त्यहाँबाट हामीले चाहिँ सबै खाना खाएर फेरि सबै आउँछौँ। उहाँलाई फेरि 2 घन्टा अगाडि नै पठाउँछौँ। त्यहाँबाट फेरि 5:30 बजी साँझ जान्छौँ हामी।
त्यो बिचमा कामहरू चाहिँ?
बिचमा चाहिँ त्यही हो, अब जस्तै अब कहिले इँटाहरू बाँध्न लगाएको हुन्छ, त्यहाँ मसला बनाइदिने, कहिले यतापट्टि अब त्यो ढलाइ हुनु लगाएको हुन्छ, त्यसमा फर्मा सर्मा जोड्नुपर्छ, किला सिला अब त्यहाँ आफूले होइन जति आफूले जानेको काम गरी अब जे काम छ आफ्नो हातमा पलाइ लिएर दिने हो कि त्यसमा किला हान्ने हो कि त्यस्तैमा बित्छ दिन।
दिनभरि काममा हुन्छ, तर बेलुका थाकेर आएपछि त फेरि फ्यामिलीको याद आउँछ होला है।
आउँछ, थोरै
छोरी छ त्यति क्युट, फेरि
कल गरेर आउँछ।
कल गर्ने के भन्छ छोरी बोल्ने बोल्छ बोल्छ।
अरू चाहिँ अब खासै अब स्पष्ट बोल्न सक्दैन, बाबा अब मलाई चाउचाउ ल्याइदिनु यस्तो यस्तो भन्छ।
ओ कति कति भयो घरबाट आएको, छोरीहरूलाई नदेखेको, फ्यामिली बाबा आमा?
अहिले चाहिँ म तिहार भनेर आएको भर्खरै,
ए अहिले त भर्खर रिसेन्टली।
तिहार छ।
अब चाहिँ कहिले जान पाउँछ?
जान चाहिँ अब कहिलेसम्म हुन्छ अब त्यो चाहिँ फिक्स छैन, त्यो काम कतिसम्म हुन्छ,
परिवारसँग टाढा बसेर काम गर्नु त गाह्रै हुन्छ है।
गाह्रै हुन्छ, तर नबसी नहुने बाध्यता पनि हुन्छ नि त।
बाध्यता। हामी पनि पहिला त्यस्तै थियौँ। अनि खानाहरू चाहिँ एकजनाले पकाएर राखेको हुन्छ होइन। पहिला मेरो घर ढलान गरिरहेको बेलामा होइन, तिमीहरू जस्तै धेरैजना हुनुहुन्थ्यो, उहाँहरू चाहिँ खाजा खानुहुन्थ्यो कि। खाजा चाहिँ त्यो पत्रिकामा चिउरा, प्याज, नुन अनि र हरियो खुर्सानी होइन। अनि उहाँहरूले घम घम खाने के जहिले पनि त्यो खाजा। अनि उहाँहरूले खाएको देख्दा त यस्तो मिठो हुन्छ जस्तो लाग्यो। अनि एक दिन म आफैले पनि उहाँहरूसँग मागेर खाएँ कि, तर त्यो खाँदा चाहिँ एकदम गाह्रो हुँदो रहेछ। फुक्का, चिउरा, नुन, प्याज, खुर्सानी उहाँहरूले चाहिँ यति मिठो गरेर खानुभएको थियो कि, लाइक मैले पनि ट्राई गर्दा चाहिँ मलाई एकदम गाह्रो भयो कि।
यस्तो हुन्छ नि त, अब बिहानै काम आउँछ, केही पनि खाँदैन, काम गर्दाखेरि जिउ थाक्छ, भोक लागिहाल्छ नि, जे दिए पनि मिठै हुन्छ कि।
त्यही भएर अनि मैले चाहिँ अनि त्यतिखेर मैले आफूले खाएपछि चाहिँ मलाई फिल भयो कि त्यो खाना उहाँहरूले त्यस्तो खाना यति मिठो गरेर खानु हुँदो रहेछ कि, जो देख्दा मलाई त्यस्तो फिल भयो, तर खाँदाखेरि चाहिँ मैले सकिनँ कि। अनि मलाई त्यतिखेर थाहा भयो कि भोक, भोजनभन्दा भोक मिठो हुँदो रहेछ। ओके रमेश भाइ, तिमीलाई भेटेर तिम्रो मनको सानो एकछिनको इच्छा पुऱ्याइदिएर म र मेरो टिम, हाम्रो दाईहरू पाएर हामी सबैलाई एकदम खुसी लाग्यो। तिमी उहाँबाट आफ्नो काम छोडेर यहाँसम्म आइदियौ, हामी सब भेट्यौँ, एउटा भाइ दिदीको रिलेसन भयो, एकदमै खुसी लाग्यो। तिमीलाई thank you so much.
हजुरलाई पनि धेरै धन्यवाद छ। अनि यहाँ मलाई पनि यहाँसम्म अब साथ दिनुभयो, अगाडि म पनि देखिन पाएँ कस्तो हुँदैछ अगाडिसम्म होइन म। अनि अब अगाडि मोडेल बन्ने चाहिँ, मोडेल भनेको कस्तो रहेछ त्यो त महसुस भयो नि त आफैलाई पनि होइन। त्यो देखेर त धेरै खुसी लाग्यो मलाई पनि। हजुरहरूको साथ त अब सधैँभरि यस्तै त पाउन सकिँदैन होइन, यस्तै मौका जान्छ लियो पाउने पनि। तर हजुरलाई चाहिँ अब अगाडि नै आएर भेट्न नसके नि, तर मनमा चाहिँ जिन्दगीभरि राखिदिन्छु कि।
तिमी पनि हाम्रो मनमा सधैँ हुन्छौ। अब म र मेरो टिमले भ्याएको र कुनै बेला त्यता बाटो परेको बेलामा हामी तिमीलाई जसरी पनि भेट्न आउँछौँ है।
हुन्छ, आउनु
हाम्रो यो सम्बन्ध पछिसम्म नि हुन्छ।
पछि धेरै पछि हुन्छ नि त। मेरो त अब हजुरहरू त भगवानै बनेर आउनु भएको छ पहिलेदेखि नै अब होइन, हजुरहरूलाई त झन् बिर्सिने त अब उयो छैन।
भगवान् त हामी केही पनि होइन, सिर्फ तिम्रो एउटा सानो इच्छा मात्र पुऱ्याइदिएको। अब तिमी राम्रोसँग घर जानु, आफ्नो भएको कामलाई अझै राम्रोसँग गर्नु, काम गर्दै जानु, सबै लाइफमा जे पनि हुनसक्छ नि, के थाहा हाम्रो रमेश भाइ भोलि पर्सि नेपालको टप मोडल हुन्छ कि होइन। सो तिम्रो आउने जिन्दगीहरू अझै राम्रोसँग बितोस्।
अब सोचिरहेको छु मैले पनि त्यस्तै कुराहरू के, तर के अरे समयले कहिले कसो साथ पनि दिन्न, कहिले आफै बिरामी हुने, कहिले कतै होइन, त्यस्तै गर्दै भइरहन्छ। अब के थाहा छ, हजुरहरूको साथ पाएको छ सबैभन्दा त्यति नै खुसी लाग्छ मैले।
हाम्रो नयाँ मोडल भाइसँग गरिएको कुराकानी हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूको पनि यस्तै फरक इच्छा, विस छ भने हामीलाई तल दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला।
म र मेरो टिम हजुरहरूको त्यो इच्छा पुरा गरिदिने भरपुर कोसिस गर्नेछौँ। त्यतिन्जेलको लागि म कवितालाई बिदा दिनुहोस्। Thank you so much.
Wish for a day with Dellu. Wish for a day with Dellu. Wish for a day with Dellu. Wish for a day with Dellu.